होइन।
होइन, यो किन तर राम्रो हो क्या यो। यो चाहिँ अलिक नौ खालको परेछ, अग्लो हुने खालको नि। यसको बोट त यस्तो अग्लो पो हुँदो रहेछ। तर यस्तोहरू रोप्नु चाहिँ उता अरू फुल रोप्नु पर्दैन क्या, हरियो भइरहन्छ। 150 200 रुपियाँ गोटा पाउँछ नि त दिदी। यो लगाइदा पानी लाउनु पनि पर्दैन, मल लगाइराख्नु पनि पर्दैन।
यहाँ पनि रोप्दा हुन्छ, भन्नुभयो यहाँ रोपेको फेरि पछि उकालो त्यताको त होस् भन, यहाँ त्यो साह्रो।
उता चाहिँ रोप्दा हुन्छ, यहाँ त तपाईँहरूलाई झन्झट पो हुन्छ गोदावरी त। उता चाहिँ भने डिल डिल छ नि त दिदी।
रहेछ
म त यहाँ हो भने म के के गर्थेँ जस्तो लाग्छ कि।
किन्नु पनि आउँछ होला नि त, धेरै भयो भने त, कि किन्दैन?
ऊ त्यता कस्तो राम्रो बनाएको थिएँ मैले होइन, केटाकेटी भएपछि अनि त्यो झार आयो, के गरेन, अनि त्यत्तिको त्यस्तो भएको। त्यस्तो राम्रो बनाएको थिएँ मैले। बोल्ने थिएन नि। म त बिहानै उठेर अनि एउटा टोकरीमा झार टिप्थेँ, गोबर टिप्थेँ, अब दिनभरि गएर अल्छी लाग्थ्यो। अनि एउटा एउटा बिहान बिहान टिपेर एक्सर्साइज पनि हुन्थ्यो। बाबा
उता जानु
बाबा चाहिँ उतापट्टि घाम लाग्छ र जानुहुन्छ जहिले त्यही घाममा।
यता फेरि बाख्राको लाग्छ।
त्यही पो होला नि बाबा। त्यही भएर पो होला बाबा यता नआउनु भएको रहेछ।
अस्ति राति त्यहाँसम्म आउनुभएको थियो। चेनले पातो भयो, पातो। हेर्नु न यो इसाकलाई तल तलको काट्नु बनाएको त त्यही खाएर त म हेरिनँ। यता को
ठुलो हुँदैछ नि, यस्तो ठुलो हुँदो रहेछ यो। तर यो चाहिँ सिजनको फुलभन्दा नि दिदी, सिजनको पानी आउनु त्यस्तोहरू पनि मर्दैन, यस्तोहरू पनि मर्दैन।
यिनीहरू चाहिँ सधैँ
सधैँ एकचोटि हो, त्यही भएर म चाहिँ त्यस्तोहरू चाहिँ त्यतापट्टि रोपेपछि
यसरी।
जानु जानु दिदी, तपाईँको काम होला।
यसको जरा त यस्तो पो रहेछ।
यस्तो हुँदो रहेछ क्या, हेर्नु न यहाँ है। म चाहिँ नुहाएको क्या आज।
बिहानै नुहाउनु भएछ।
म आएर केही पनि खाँदिनँ, फेरि खान्छु।
यो खानु मिल्ने कि नमिल्ने हो? यो के हो यो?
कस्तो खानु मिल्ने, अचम्म नभन्ने त्यहाँ।
हेर्नुहोस् न, तपाईँहरूको दिदीले बिहानै माघे सङ्क्रान्तिको नियर नियर आइपुगेको छ, त्यो भएर इस्कुसहरू, तरुलहरू, वन तरुल, घर तरुल, इस्कुसको जरा कस्तो मिठो मिठो पाइन्छ। बिहानै उसिनेर राखेको रहेछ, अब चट्टसँगले मजाले खाइन्छ। तिमी पनि खाऊ न त अनि, के हो आमामा अँध्यारोभित्र?
दुध तताउँदैछु, दुध खानुलाई म चाहिँ।
ए।
हेलो, हाई, नमस्ते, welcome, welcome back to my channel. आशा छ यहाँ सबैजना आरामै हुनुहुन्छ होला होइन।
अनि हजुरहरू पनि स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला। म चाहिँ आज बिहानै उठेर यसरी नुहाएँ अनि घर तल लुसिने। मेरो आज फास्टिङ हो नि त होइन। र म चाहिँ अब यहाँनिर दुध अघि नै पनि तताएको थिएँ, फेरि उहाँ पपीलाई दिएँ, मेरो बेलीलाई सेलायो मैले यताउति गर्दाखेरि। अनि फेरि म चाहिँ तताएर खानुपर्ने हुन्छ।
पपीको यहाँ छ।
खाँदैन रहेछ।
छैन पपी त बेली।
बेली भयो, बेली भयो, आउनुहोस् बेली भयो, यो तिम्रो बुबु खाऊ।
बोल।
बेली भयो, आउनुहोस्।
आयो।
यो खानुहोस्, खानुहोस्, सेलाइसक्यो, खाऊ, खानुहोस्, खानुहोस्, खानुहोस्। अगाएछ, होइन अगायो, अगायो, अघि एक टोक्री खायो नि त।
तातो छ क्या? होइन होइन, तातो छ, तातो पनि अगाए।
बेली भयो, खानुहोस्, म फेरि दिन्छु नि ममलाई लगेर, म ममलाई लगाइदिन्छु नि। यहाँ आऊ, यहाँ आउनुहोस्, यहाँ बेली आउनुहोस्, यहाँ, यहाँ यतापट्टि, यता आउनुहोस्, आउनुहोस्, अनि खाऊ नि त यो, खानुहोस्।
नखाने अरे, नखाने।
नखाने, त्यसले खायो क्या कति धेरै, मैले फर्किदिएन,
अँ ए भरि राखेको अनि आधी बनाएको छ।
होइन धेरै चाट्यो कि, अनि त्यही भएर मैले चाहिँ फेरि बा खान्छ भनेर दिएको नि त, नखाने रहेछ।
यो चाहिँ बेलीको मालिकलाई।
मलाई भैँसीको दुध अरे, अनि त्यही भएर मलाई नेपाल आएपछि चाहिँ यो भैँसीको दुध चाहिँ असाध्यै मनपर्छ क्या। अब खाने हो चट्टसँगले पसिना। यसको
ल आमामा, मेवा पनि हेर्नुहोस् न, युकेमा चाहिँ सानो सानो पाउने, यहाँ त एउटा ल्यायो भने त
परिवारकै एउटा उसले क्या। ल पपैया हेर्नु है, पपैया।
युकेमा चाहिँ कत्रो हुन्छ अरे?
यो अब नेपालको साथीहरूलाई थाहा छँदैछ है, युकेको साथीहरूलाई पनि थाहा छ। पपैया हेर्नु है, हामीले यत्रो यत्रो आस्थामा किन्थ्यौँ जहिले पनि, मेवा चाहिँ हाम्रो फेभरेटै भएर किन्छौँ। यहाँ त हेर्नु यत्रो मेवा, अनि यस्तो ठुलो मिठो होला त भनेर खाएको त एकदम A1 छ, मिठो रहेछ।
है। ऊ चाख्नु कस्तो छ तरुल?
वर्षौँपछि फेरि उको दुध खान पाइयो, भैँसीको दुध मेरो फेभरेट हो नि त है, फेभरेट हो भन्ने बित्तिकै भेनाले चाहिँ फेरि कस्तो मिठो रहेछ यो त।
फ्रेस। अँ फ्रेस।
झन् जति राख्यो त्यो भेना किनिराख्नुपर्छ ल, अलिकति सुसेर अहिले नै क्या, आज ल्याइराखौँ ल, हुन्छ होइन?
हस् हस्। होइन, यो त अब माघे सङ्क्रान्ति पछाडि त नराम्रो मात्रै आउँछ क्या, अहिले हो क्या राम्रो आउने त।
राम्रो राम्रो किनिराख्नुपर्छ क्या, स्टोरेज गरिराख्नुपर्छ।
तर दाम पनि फेरि हाई नै छ नि, माघे सङ्क्रान्ति गएपछि दाम कमी हुन्छ।
मैले पनिर खाएको भनेर हेरेको क्या, बेलुका हेर्नु नि त,
It's not happy.
ऊ त ह्याप्पी छैन क्या,
Belu jump jump, A jump jump Beli, good. यहाँ माथि।
छैन भनेर थाहा पाइसक्यो। अलिकति दिनु न है पनिर। मेरो पप्पी चाहिँ खुसी छैन, उसलाई पनिर खानुपर्छ नि त।
यसले कतिवटा जस्तो खाइसकिसक्यो अनि।
पनिर ल्याइदिन्छु नि त भाटभटेनीबाट है। अहिले पनिर खानुपर्ने क्या उसले चाहिँ, अब देखेपछि आउँछ।
आइज ए अघि बिहानै यति धेरै
आऊ यता।
आइज नि जम्प। यसले पुगेको छ कि अब पुगेछ।
ए पुगेछ।
आज दुध धेरै खायो नि त,
किन चित्त बुझेन तिम्रो, किन चित्त बुझेन त? आउनु, अब देखेपछि आउँछ।
दुध अघि बिहानै यति धेरै
आऊ यता।
आइज नि जम्प। यसले पुगेको छ कि अब पुगेछ।
ए पुगेछ।
आज दुध धेरै खायो नि त,
किन चित्त बुझेन तिम्रो, किन चित्त बुझेन त?
दुध धेरै खायो आज।
आउनुहोस् यता, आउनुहोस् बेली भयो, आउनुहोस्, आउनुहोस्,
यसले मलाई अर्को देख्यो आज।
आऊ नि त बेली भयो, के भयो? आम्मो नि त, आम्मो नि त, हात दिनुहोस्, हात दिनुहोस्, हात दिनुहोस्, हात दिनुहोस् बेली भयो, हात दिनुहोस्। गुड, तिम्रो हात पनि के आमा, मैला हात। आमा, I love you. जाऊ बाहिर, काग आयो होला, जाऊ बाहिर, काग आयो, जाऊ त, काग, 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 त्यो काग
ऊ गेटमा आयो।
गेटमा को आयो?
गेटमा जाऊ त, मलाई आउँछ कि हेरेको।
उता।
गेटमा जाऊ त।
ऊ।
ला, गेटमा को आयो नि? ती पर्सन हो। कति मिठो रहेछ इस्कुसको तर। गर्मी नै है दिउँसो त।
गर्मी
नि भाइ, बिहान बिहान र बेलुका मात्रै जाडो रहेछ।
बिहान चाहिँ चिसो छ।
हजुर, यो बाइकमा हिँड्दा त चिसै हुँदो रहेछ फेरि।
बाइकमा त गाह्रो छ।
दिउँसो त आमामा, यति बेला यो समयमा नै दिउँसो त यत्रो गर्मी भनेपछि त नि भाइ, पछि त हुरुक्कै भन्छ। केटा घर बसेर भएन साथीहरू, हामी चाहिँ खानापिना गरिवरी खाइवरी हामी चाहिँ अब निस्क्यौँ बाहिर, कता कता पुग्छौँ होइन, हस्पिटलतिर जानु छ, कता कता जानु छ, हजुरहरूलाई म देखाउने नै छु होइन।
अझै 15-20 मिनट जाँदा आउला दिदी।
धाराको ए सुन्धाराको टेम्पो स्टेसन, यता पानीहरू बेच्ने उहाँ हेर्नु न नि। हजुर, अल्टरेसन गर्न आएको मान्छे यहाँ आइपुगेको छु साथीहरू।
मान्छे लुगा किन्यो लामो छोटो।
अरे न्यु रोड सुन्धाराको जाम ल है साथीहरू, हेर्नुहोस्। मरे
काठमाडौँ भन न,
काठमाडौँ काठमाडौँ यहाँ भिटनाजु
रमित हेर्नु पऱ्यो नि आफ्नो देशमा आएर।
अनि नहेर्ने त। आया। ल हेर्नु न बिचारे बुढी आमाहरू। भएको त्यो देखाउनु न। आया, टिपटपतिर चाहिँ हामी पनि आज हिँडियो खानलाई, के छ नि हालचाल टिपटपको चाहिँ। चाँडो छ मोमो, भेज मोमो कस्तो छ चटनी थाहा छैन, फर्स्ट टाइम खाएको मैले मोमो। मिठो
हो।
खाएँ ल।
ल।
भेजको हो नि त, खाएँ ल। आमा मस्त पिरो हौ, गाह्रो छ मलाई। म चाहिँ फेरि उता खाँदिनँ नि त के केएफसी, त्यही भएर मैले यहाँ ल्याएको क्या। म यसरी खाइदिन्छु। युज एन्ड थ्रो क्या यो प्लेट, कस्तो राम्रो डिस्पोजल। न खिच्न यता फोटो अलि।
एकछिन यो चाहिँ प्याराग्लाइडिङको ऊ हो नि, प्याराग्लाइडिङको छाता।
त उयो खान्छस् कि छोला खान्छस्? हँ दिपे, मसला डोसा खाने कि त्यो छोला भटुरा समोसा?
म त समोसा खाने।
माइजू अझै खानुहुन्छ है।
किन बाबा खानु एउटा नखाने? म एउटा खाएँ त्यसो भए पुग्यो। बिर्खा मरेन।
जेलबाट निस्किँदा तातिन्छ यो, तर उहाँको यस्तै राम्रो थियो।
चाहिँ यस्तो छ है, समोसा खाने मान्छे चाहिँ समोसै जस्तो छ है। यता भने मसला डोसा। आज चाहिँ हामी चाहिँ भेज परिकार खानको लागि आएको छौँ। ए बाबा नखानु हुने रे, भिनाजु नखानु हुने रे।
प्याराग्लाइडिङ जस्तो देखेँ, खाइदिएँ।
यता
यहाँबाट त स्विट लगेको नि अस्मिता पुनियामा।
डाइलग पो दिन्छ त, डाइलग पो दिन्छ त।
अलिक गाह्रो कहाँ गलिन्छ।
ए आज चाहिँ हाम्रो चाहिँ यस्तो खुवाइ छ है। लु आजको टिपटपमा लु खानु खानु खानु, खानेलाई जन्मेको होइन, खानु लु एरोप्लेन जस्तो खानु।
एरोप्लेन होइन, ठ्याक्कै ऊ प्याराग्लाइडिङ
उता हेर्दा राख्नु लु।
दुई
छाता। साह्रै खानु लाग्दैन।
त ड्रिङ्क नखाने दिपे? आमामा लु है, लु खा बर्गर। मामाले खानु, दिपर्सनले खानु।
म त खान्न,
चाख्नु नि मामा, त्यो घेरा त राम्रो पो
राम्रो।
है। यस्तो छ है तपाईँहरूको दिदी।
यस्तो छ नेपालको होलिडे चाहिँ यस्तो छ है। यहाँनिर हेर्नु न, टिपटपमा यस्तो छोला भटुरा कत्रो फुलाउँदो रहेछ त नि, होइन? खाइदिन्छु म भने दिपर्सन खाइयो। कस्तो मिठो लाग्छ नि मलाई त यो त, कस्तो मिठो लाग्छ क्या मलाई यो।
पुरी त हो नि यो त।
समोसा खाने एउटा चाट खानुहुन्छ होला माइजू।
अब चाट त
यहाँ त यस्तो जेरी जुलेबी,
अहिले
जेरी अनि लड्डुहरू खाने होला।
जोरपाटीका कोम बित्तिकै लान्थे
बाबा खानु अलिकति, बाबा अलिकति खानु,
फेरि भूपालका
चाख्नु पर्यो।
चाख्नु न सबै कुरा माइजू। त्यो खानु भएको छैन, तातो सेलाइसक्यो क्या, यसो गरेर भए पनि खानु क्या, सेलाइसक्यो।
यता को हुमा
मिठो लाग्यो कि लागेन? फतेपुरतिर जस्तो लाग्यो यो त, फतेपुरतिरकै जस्तो खानेकुरा भयो त।
बजार आएर
धुलै खाइन्छ आधी, अनि कहाँ
को खाने?
मजा के सिन्कामी नदिनु खाइदिनु।
टपरीको म्याम, टपरीहरू
सिन्काइ नै हो, सिन्काइ नै हो, नै हो, रेसेदार क्या हो।
गरेर ल्याएको कोमी पनि
मेरो अब आउँदैछ, म त्यही खान्छु। के को बाट पनि बरफ पाबुन दूसरा वानु म बाहिर चाहिँ बरफ बाहिर झरङ्ग नाच्दा कति कलङ बनेन, तेलै तेल झल्याङ झल्याङ। मेखाले टिम्बुर ओखाले अचारको दक्कु नि खास गरी डोक्सिमिङ काम मे भयो यो डाँगा।
भने जुर्रामा उयो पारेर
के छरसँगले त्यसले हो पोल्ने? हेर्नु मजाले म भिडियो बनाउँछु। होला छ नि त यार भाइको। आमामा ठुल्ठुलो बनाइदिनु न हामीलाई चाहिँ, खाने हो यहीँ। चास्नीमा डुबाएको पर्ने है। पाक्यो होला त भाइ है, कस्तो मजाले यस्तो भयो। जेरी सरी त नि
त ठिक होइन यस्तो।
छैन नि पिटिक्कै
त ठिक होइन। यस्तो हेर्दाखेरि त।
लु हामी जाऊँ, दिपर्सनले बाबाहरूले उता गरेर आउँछ।
हो हो।
ल ल,
लु पप्प लगाउने एउटा
म त यो तातो छ अहिले।
हो।
फेरि जिब्रो भोलि हेर्दा त्यो।
निनीहरूलाई लगेर जाला त बाबा के खानुहुने तपाईँ? घरमा त चाइनिज टेकअवे मगाएर रिप्स खानु है। लु गएको ल त हामी, दिपर्सन गएको है। आमा गएको है हामी, आमा हामी गएको। दामी भयो समोसा, दामी दामी खायो। यति रात भइसक्यो, भिनाजु अगाडि अगाडि हुनुहुन्छ। फेरि उहाँको आज फेरि दाँत फिक्स गर्नै पर्ने भएर हामी चाहिँ फेरि डेन्टलतिर जाँदैछौँ। यस्तो छ हेर्नुहोस् है, नेपालको हाम्रो बसाइ चाहिँ यस्तो चलिरहेको छ अहिले। यहाँनिर टिपटपमा भेज खाएर अब चाहिँ हामी जाँदैछौँ फेरि भिनाजुको डेन्टलतर्फ। चाहिँ फेरि आइपुग्यौँ यहाँ भिनाजुको डेन्टलमा।
हाँस्नु त अहिले। Bina's already laid down on the seat, होइन? ल, ब्लेस you.
Excited, डर पनि लागिरहेको छ, मिक्स।
ए तेरिका, के को डर हौ, यहाँ म छु।
कस्तो हुने, राम्रो बनाउँछु भन्दा रानी बनाउँछु भन्दा कानी भयो भने भनेर।
न, सधैँभरि यस्तै होस् है हाम्रो भाइलाई चाहिँ है।
भइहाल्छ नि हजुर।
एकदम खुसी लागेको छ, एकदम यस्तै भइरहनु सधैँ।
ल, हजुरको चाहिँ ए हुन्छ, हस् हजुर, त्यही अब गरिन्छ हजुर।
हजुर।
हजुरको चाहिँ नयाँ नै फेरि बनाएर ल्याइदिएछ नि दाइ।
ए हो,
त्यसलाई चेन्ज गर्दाखेरि अलिक त्यो ओरिजिनल जस्तो नआउने भयो भनेर अनि फेरि जस 18वटा बनाउनु पऱ्यो दाइलाई भए पनि त्यति गरेर राम्रो भयो भयो होइन।
ए हो भाइ, ए भयो भयो, हजुर हजुर
हजुर,
त्यति एउटा 36वटै बनाउँदा पनि।
हजुर।
ल, अब एकचोटि चाहिँ ऐनामा हेर्नु है दाइ, अब उताबाट चेन्ज भएर चाहिँ आएको छ, कस्तो छ
हजुर हजुर।
मलाई घाटा लाग्यो होला।
हजुर। होइन होइन, त्यस्तो अब एकचोटि राखेर हेरौँ हजुरको मुखमा चाहिँ।
हजुर।
अनि
यो चाहिँ मेसिन चाहिँ कहाँ हुन्छ यहाँ?
मेसिन चाहिँ यता लगाएपछि यो छवटा हुन्छ।
उता।
बोर्ड चाहिँ एकदम साइडतिर छ मलाई होइन। भाउजू कस्तो लाग्यो दाइलाई भनिदिनुहोस् त। अघि
खै मैले अब अलिक दिन टाइम लाग्छ मलाई पनि चिन्नु।
अघि हजुर लाग्छ लाग्छ लाग्छ।
एडजस्ट गर्नु टाइम लाग्छ भन्छ उसले पो।
6 बजी अगाडिको दाइ र अहिलेको दाइ भर्खरको देखिने रहेछ होइन भाउजू होइन। दाइ त अनि यो देखिने थाल्नुभयो, ह्यान्डसम देखिने थाल्नुभयो दाइ अहिले नै होइन दाइ।
नचलाउनु त हातले
त्यति भएपछि बानी हुँदै गएपछि सजिलो हुन्छ नि दाइ। बिस्तारो हजुर
यो चाहिँ कुन पो भाइ, यो हेर्नुहोस् त।
चिन्नुहोस् त हजुरले होइन, त्यो सिसो एन्टी सेन्सिटिभ टुथपेस्ट मैले लेखिदिएँ होला।
होइन न, यो अब त्यो टुथपेस्ट त छ, त्यो ऊ चाहिँ अलमोस्ट रन आउट, त्यो जुन चाहिँ कुल्ला गर्ने कि
ए त्यो त ठिक छ दाइ, अब धेरै चाहिँदैन नि तपाईँलाई।
हो।
म एउटा मलम चाहिँ लेखिदिन्छु इनकेस त्यो फ्लेक्सिबल।
नगर्नु।
अब खानाहरू चाहिँ भोलिबाट मात्रै सुरु गर्नु पर्ला होइन?
आजैबाट खाने नि, आधी घन्टापछि खाने नि दाइ।
हो,
यत्रो फरवर ग्रो गरेर खानै खानु भनेपछि के अर्थ भयो है दाइ?
Finally.
आमा, ल ल, fit and fine.
Yeah, so far so good. Hopefully lifetime. होइन बहिनी? बाबु टाइम हुन्छ होइन।
बहिनी।
ए हजुर हजुर हजुर,
अनि त्यो टुथपेस्टहरू पनि त्यो सेन्सिटिभवाला चलाउँदा केही असर पार्छ कि पार्दैन?
त्यति धेरै हजुरको त्यति धेरै गर्दैन टुथपेस्टले, सेन्सिटिभ डिसेन्सिटिभ असर गर्दैन दाइ।
हो
फेरि बिस्तारो सजिलो हुँदै जान्छ है दाइ।
हजुर, यसको 15 इयर्स ग्यारेन्टी।
ग्यारेन्टी कार्ड अब यो नि दाइ हजुरको नामको ग्यारेन्टी कार्ड छ, अनि यो चाहिँ फोटो नि खिचेर हुन्छ नि, खिचौँ न
हजुर, हात मिलाउँदै गरेको ल।
ल ल ल
दाजुभाइको यसरी
खै
ल।
त दाजुभाइको हजुर
खै मेरो टोटोराई भाइलाई धेरै धेरै धन्यवाद होइन, यस्तो मलाई बुढो मान्छेलाई अब 20 इयर्स डाउन
होइन है, होइन है, हजुर हजुर
झन्डै 60कोलाई 40 बनाइदिनु भएकोमा धेरै धेरै धन्यवाद भाइलाई।
हजुर हजुर, मोस्ट welcome है दाइ, भाउजूलाई
हाम्रो thank you very much. हजुर हुन्छ,
हस् भाइ, thank you, thank you
एकदमै हजुर हजुर हजुर,
thank you very much.
so much भाइ।
साह्रो खुसी लाग्यो, भेटघाट
हस् ल,
हस्, thank you.
भयो हजुर हजुर होइन, सेवा गर्न पाएँ यसमा एकदमै खुसी।
हजुर
ल
thank you very much.
हजुर, हस्, thank you.
हजुर, मोस्ट welcome.
बेला बल्ल कति घन्टा लाग्यो दिदी?
भेना चाहिँ तन्देरी हुनुभयो। आम्मामा, म त झुले पनि नि हो।
हो र?
जे भयो भने अब जाँदैछौँ साथीहरू, अब ट्याक्सीमा जाँदैछौँ है।
अब इन्ड्राइभ मगाउने हो।
यहाँ आऊ, यहाँ बेली। आऊ, आऊ, आऊ न त, लु, आऊ, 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 आऊ। आम्मामामामामामा, बेली बोय त के गर्नु र नि, यो के लुगा छ यस्तो? आमामामा, कुरै कुरो अरू भुकेको सुन्दैछ क्या। आमा, लु भयो भयो, यस्तो नाथे होस्, त्यस्तो नाथेहरू परे परे खाथेहरू नि। के लाटा जस्तो।
त्यो धोलाइटीमा आज त्यो श्रीदीपलाई के भन्छ अरे?
आज बिहानदेखि हिँडेको हेर्नु न, अहिले यहाँ घर आइपुगेको। भिनाजुले खाना खाऊँ खाना खाऊँ भन्दै हुन्छ, म चाहिँ यहाँ लुटुपुटु गरेर बसिरहेको छु क्या, सुतिरहेको छु। म त व्याकुल भइसकेको छु, म त खाँदिनँ भनेको। आमामामामा, हैरान हैरान। नेपाल होलिडे आउँदाखेरि को को यत्तिको बिजी हुनुहुन्छ भन्नुहोस् है।
म त जहिले वर्षैपछि आउँछु, वर्षैपछि बिजी हुन्छु है। अनि म त अब खाना खानु जानुपर्ने, जाडो छ बेलुका र बिहान त ठन्डी महिना जाडो छ, आछुछु जाडो छ, खाना खानु म जानै पर्ने हुन्छ होइन। मेरो बुलाकीलाई चाहिँ इग्नोर गरिदिनु होला, किनकि यो मेरो रहरभन्दा पनि बाध्यता भइरहेको छ अहिलेको समयमा। छुनु पनि भएको छैन, निन्द्राले व्याकुल भएँ, तर म खाना खानु जानै पर्ने हुन्छ साथीहरू होइन। अनि खाना खानुभन्दा अगाडि हजुरहरूसँग बिदा माग्नु पर्यो भन्ने सोच बनाइराखेको छु होइन। आजको मेरो भिडियो चाहिँ ऱ्यान्डम भिडियो छ होइन, हेरेर साथ दिनु नै भएको छ भन्ने पूर्ण विश्वासका साथ आजको भिडियोबाट चाहिँ tata bye bye, love you all.